नमस्कार, म सरोज मलिक, यहाँहरूलाई जानकी टेलिभिजनमा स्वागत छ। अहिलेको मुख्य समाचार। बंगलादेशका 9 मुस्लिम धर्मगुरुहरू नेपालमा। बंगलादेशका 9 जना मुस्लिम धर्मगुरु काठमाडौँ आएका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल स्रोतका अनुसार उनीहरू बटिक एयरको ओडी 182 कुआलालम्पुर काठमाडौँ उडान मार्फत शनिबार राति करिब 9 बजे नेपाल आएका हुन्। नेपाल आएका धर्मगुरुहरूमा आकाश अली, एमडी मुस्ताफिजार रहमान, एमडी गोलाम मुस्तफा रहमान र एमडी अनिसुर रहमान रहेका छन्। उनीहरूको नेपालमा भ्रमणको उद्देश्यबारे भने आधिकारिक रूपमा जानकारी सार्वजनिक गरिएको छैन। साथै उनीहरूको भ्रमण तालिका पनि सार्वजनिक भएको छैन। पशुपतिमा साउने सोमबारका दर्शनार्थीहरूका तस्बिर। यस वर्षको साउन महिनाको पहिलो सोमबार आज बिहानैदेखि पशुपतिनाथ मन्दिर सहित देशभरका विश्वालयमा दर्शनार्थीहरूको घुइँचो लागेको छ। पशुपति क्षेत्र विकास कोषका सदस्य सचिव तीर्थ श्रेष्ठका अनुसार बिहान 3 बजेदेखि नै पशुपतिनाथ मन्दिरका 4वटै ढोका खोलेर दर्शनको व्यवस्था मिलाइएको छ। बिहान 3 बजेदेखि खुलेका पशुपति मन्दिरका 4वटै ढोका बेलुका आरतीपछि राति 8 बजेसम्म खुला रहनेछन्। विशेष पूजा भने बिहान 8 बजेर 30 बजेदेखि दिउँसो 12 बजेसम्म चल्नेछ। शरणार्थीहरू लामाबद्ध भएर पशुपतिनाथ मन्दिरको पूजा गरिरहेका छन्। कोषले शरणार्थीको सहज, सुरक्षित र व्यवस्थित दर्शन तथा विशेष पूजाका लागि आवश्यक व्यवस्था मिलाइएको जनाइएको छ।